जीवनमा हरेक अनुभव बटुल्दै जाने मेरो उद्देश्यले यो यात्रा प्रभावकारी होस् भनेर म र मेरा सहयात्रीहरू लाङटाङ यात्रामा निस्क्यौँ। फर्पिङ भन्ज्याङबाट माइतीघर भई सामाखुसीमा बाँकी दुई सहयात्रीहरूका लागि हामी त्यसतर्फ लाग्यौँ। सामाखुसीमा दुई सहयात्रीहरूलाई भेटी त्यहाँबाट टोखातिर लागेर त्यस बाटो भई हामी त्रिशुलीको यात्रातिर अघि बढ्यौँ र बाटोमा एकदमै मनोरम दृश्यहरू हेर्दा हेर्दै बाटो काटेको पत्तै नै भएन। एकदम आनन्ददायी यात्रा थियो त्यो। त्रिशुलीबाट उकालो लागि हामी धुन्चेतर्फ लाग्यौँ र बाटोमा कालिका स्थान भन्ने ठाउँमा खाजा पनि खायौँ। यात्राका क्रममा जुन दृश्य हामीले प्रकृतिसँग नजिकैबाट निहाल्न पाउँछौँ त्यो मलाई एकदमै आनन्द लाग्छ। सबै कुराले मानसिक तनाव भइरहेको टाइममा एकदम पुरै मुड फ्रेस बनाइदिन्छ। तिनवटा बाइकमा जम्मा गरेर हामी पाँचजना जुन स्याफ्रुबेसीतिर लाग्यौँ र बाटोमा एकदम रमाइलो रमाइलो दृश्यले गर्दा चाहिँ मलाई चाहिँ वास्तवमा बाइकसँग डाइरेक्ट नेचरसँग कनेक्ट भएको जस्तो लाग्छ। स्याफ्रुबेसीमा आएर खाना खाएर हामी अब लाङटाङको यात्राको लागि पाइला अगाडि बढाउन थाल्यौँ जोस जाँगरका साथ।
अनुहार हेर्न लायक छ रे मेरो एकदम। चढौँ चढौँ ल।
बस्ने भने त झन् बस्ने गाली खाइ लाग्यो।
हाँसो ठट्टा र रमाइलोका साथ हामी अगाडि बढ्यौँ। कहिलेकाहीँ आशिषले पुरै डान्स गरेर पनि हँसाउँथ्यो। लामा होटल पुग्ने उद्देश्यका साथ हिँडे पनि हामी त्यो दिन चाहिँ लामा होटल पुग्न सकेका थिएनौँ र त्यही सानो टी हाउसमा नै बास बसेका थियौँ। सेर्पिनी आमा बुवाले बनाउनु भएको त्यो झ्वाइँ खट्टेको खाएर एकदम नयाँ अनुभव पनि प्राप्त गरेको थिएँ मैले।
पछाडि मस्त।